नर्सरी व्यवसायी सङ्घले तिहार लक्षित यो तिहार फ्लोरा एक्सपो चाहिँ हामी वर्षैपछि गर्छौँ। यसपालिको चाहिँ तिहार फ्लोरा एक्सपोमा चाहिँ हामीले सोचेभन्दा पनि धेरै राम्रो भयो। तपाईँहरूले देखिराख्नु भएको छ, अहिले एकदम भिडभाड छ। आज चाहिँ अब हामीले यो पाँचौँ दिन हो। पाँचौँ दिनमा 1 करोडभन्दा बढीको कारोबार भएर व्यवसायीहरू एकदम खुसी छन्। हामीले 30,000 35,000को भिजिटर आउने भनेका थियौँ, त्योभन्दा पनि बढी भिजिटर आउनुभएको छ। र यसमा चाहिँ अहिले हामीले कारोबारको हिसाबमा चाहिँ 75 लाखको कारोबार भनेको थियो, त्योभन्दा पनि बढी करोडभन्दा पनि बढीको कारोबार भएको छ अहिले। नर्सरी व्यवसाय सङ्घले नेपाली उत्पादनलाई चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ हामीले मेलामा पनि त्यस्तै खालका बिरुवाहरू फुलहरू राखेका छौँ। यो तिहार लक्षित मेला भएको हुनाले मखमली, सयपत्री, गोदावरीमा चाहिँ बढी अहिले ग्राहकहरूको बढी आकर्षण हुन्छ। यो तिहारमा चाहिँ फुलै फुलको पर्व, झिलिमिलीको चाड, नेपालीहरूको दोस्रो चाहिँ राष्ट्रिय चाड भएको हुनाले यसमा हामीले चाहिँ तिहार बाहिरबाट आउने मालाको फुलहरू गाउँ गाउँमा उत्पादन हुन्छ। व्यवसायीहरूले गाउँ गाउँमा उत्पादन गरेर मालाको रूपमा चाहिँ ल्याउनुहुन्छ, अब भोलि पर्सिबाट बजारमा उपलब्ध हुन्छ। अहिले चाहिँ हामीले यहाँ नेपालको काठमाडौँ भ्यालीका नजिकका ठाउँहरूमा उत्पादन भएका नर्सरीका उत्पादनहरूलाई चाहिँ यहाँ स्थलमा राखेर सजाएर र ग्राहकहरूलाई हामीले चाहिँ अहिले बिक्री वितरण गरिरहेका छौँ।
तपाईँ आफै पनि व्यवसाय हो, फुल व्यवसाय। कति वर्षदेखि फुल व्यवसायमा आबद्ध हुनुहुन्छ?
हजुर, म चाहिँ अहिले मेरो चाहिँ गौतम नर्सरी हो। म 17 वर्षदेखि यही पेसामा आबद्ध छु र यो पेसामा लागेका व्यवसायहरूको चाहिँ अहिले चाहिँ राम्रो भविष्य छ र अरू नयाँ आउने व्यवसायहरूलाई नि यसमा चाहिँ आउनुहोला र यसमा चाहिँ अब अलि मिहिनेत गरेर चाहिँ काम गर्न सकेमा चाहिँ पुष्प व्यवसायले आर्थिक समृद्धि ल्याउँछ नेपालमा भन्ने हामीले देखेका छौँ। अहिले चाहिँ यो पहिला पहिला विगत 3 वर्षदेखि धेरै चाहिँ प्लास्टिकको फुलहरू युज भएको थियो। अहिले काठमाडौँ महानगरपालिका र नर्सरी व्यवसायी सङ्घ र अरू संस्थाहरू मिलेर अहिले यो निषेध गर्ने कार्यक्रमहरू हामीले बनाएर मिटिङहरू गरेर महानगरपालिकाको समन्वयमा कामहरू भइरहेको छ। प्लास्टिकका फुलहरू चाहिँ निषेधै गर्नुपर्छ, किनभने हामीले गाउँमा उत्पादन गरेका बिरुवा फुलहरू चाहिँ खेर जाने, प्लास्टिकका चाहिँ कृत्रिम फुलहरू सजाएर हामीले चाहिँ वातावरणलाई नै प्रदूषित गर्ने काम गर्नु हुँदैन भन्ने नेपालीहरूलाई म एउटा चाहिँ नर्सरी व्यवसायी सङ्घकोबाट सन्देश दिन चाहन्छु। हाम्रो आजको यो नर्सरीको पाँचौँ दिनको अन्तिममा हामीले समापनको लागि चाहिँ मनिषा कोइरालाज्यूलाई बोलाएका थियौँ।
आगामी कदमहरू।
उहाँले चाहिँ आज चाहिँ बोल्ने क्रममा चाहिँ पुराना नेपाली रैथाने बिरुवाहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उहाँको भनाइ हो। त्यो चाहिँ हामी नर्सरी व्यवसायी सङ्घको लक्ष्य पनि त्यही हो। उहाँको भनाइलाई हामीले चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ नर्सरी व्यवसायीहरूलाई चाहिँ यो कुराहरू चाहिँ जानकारी गराएर नेपाली रैथाने बिरुवाहरूलाई प्रवर्धन गर्ने र आयात गरेका बिरुवाहरूलाई चाहिँ भन्दा पनि हाम्रो रैथाने बिरुवाहरूलाई चाहिँ प्रवर्धन गरेर निर्यात गर्ने तर आर्थिक समृद्धि गर्नेपट्टि हामी लाग्नुपर्छ। यो चाहिँ हाम्रो एउटा केन्द्रीय खालको मेला हो। हाम्रो क्षेत्रीय मेलाहरू चाहिँ अब बाहिर बाहिर जिल्ला, काठमाडौँभन्दा बाहिर जिल्लाका मेन मेन सहर, मुख्य सहरहरूमा चाहिँ हामी यसलाई निरन्तरता दिँदै जान्छौँ। वर्तमान परिस्थितिमा नेपालमा अलिकति यो हिजोआज चाहिँ हिजो अस्ति अलिक जेनजीको प्रदर्शन भयो। फुलले हामीले के भन्न चाहन्छौँ भने पुष्प भनेको एउटा चाहिँ सकारात्मक सन्देश दिने र एउटा चाहिँ शान्ति हुने क्षेत्र हो। यो हामीले अहिले भिटकुटी मण्डपमा गरेको पुष्प मेलाले चाहिँ यस्ता अनैतिक कार्यक्रम गर्ने र यो द्वन्द्व मचाउने, हिंसा मचाउनेहरूलाई चाहिँ यो फुलले चाहिँ एउटा सन्देश दियोस् कि अबदेखि नेपालमा कुनै पनि हिंसा नहोस्। फुललाई हेरेर पनि यस्तो कुराहरू चाहिँ निषेध गर्दै र शान्तिपूर्ण भगवान् बुद्ध जन्मेको देशमा चाहिँ शान्ति छाओस् भन्ने चाहिँ हामी पुष्प व्यवसायीहरूको चाहिँ एउटा आह्वान छ र सबैलाई चाहिँ यो कुरा म भन्न चाहन्छु। पुष्प व्यवसायहरू धेरै अहिले आत्मनिर्भर भइसकेका छन्। अब यो व्यवसायहरूलाई चाहिँ प्रवर्धन गर्दै नेपाल सरकारले पनि यसलाई चाहिँ पहिलो प्राथमिकता दिएर अनुदानका कार्यक्रम र व्यवसायहरूलाई चाहिँ आधुनिक किसिमको प्रविधि भित्राउने र नेपालमै चाहिँ रोजगार उत्पन्न गर्ने र विदेशीका युवाहरूलाई नेपालमा आएपछि के काम गर्ने भन्दाखेरि पुष्प व्यवसाय गर्ने र नेपालमा भएका रैथाने बिरुवाहरूलाई चाहिँ प्रवर्धन गरी विदेश निर्यात गर्ने खालको एउटा कार्यक्रमहरू बनाउँदै लानुपर्छ भन्ने नर्सरी व्यवसायीको भनाइ हो।
मेरो त यही पेसाबाटै हो, बालबच्चा पढाउने, सबै हुर्काउने, घर धाम्ने पनि अझ गाउँसम्म पनि मेरो त। यहाँ ल्याएको चाहिँ फलफुलहरू छ, फुलहरू होइन, पुष्प त्यो ऊहरू छ, इन्डोर प्लान्ट आउटडोर प्लान्ट सबैहरू छ। किन्ने मान्छेहरू त अब म त्यही हो, एकदम खुसी, रमाइलो गर्नुपर्ने मान्छे, आफ्नो बानी रमाइलो गर्ने मान्छे, अनि एकदम खुसी भइरहेको छ ग्राहकहरू पनि। यहाँको दिदी चाहिँ एकदम रमाइलो गर्नुपर्ने रहेछ भन्नुहुन्छ अनि यहीँ आउनुहुन्छ। विदेशी फुलहरूले भन्नाले हामीले विदेशी फुलै ल्याएको छैन यहाँ चाहिँ। प्लास्टिकको त असर परिहाल्छ नि, तर हामीले चाहिँ त्यस्तो उ गरेको छैन।
रोक्नलाई अब सरकारले के के नीति निर्माण गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब सरकारै ढलिसकेको एजेन्सीले के गर्ने त अनि।
यो असोज 28 गतेदेखि आज कार्तिक 1 गतेसम्म 5 दिन चल्यो।
आज
हामीले सुरुमा मेला गर्दै गर्दाखेरि चाहिँ दसैँमा पनि फुल बिकिरहेको थिएन। हाम्रो उत्पादन गर्नुभएका किसान नर्सरीबाट जति उत्पादन भएको थियो बिक्री भएको थिएन। तिहारमा पनि के हुन्छ, मेला कसरी सफल हुन्छ कि हुँदैन भन्ने अलिकति डरमा हामीले मेला गरेका थियौँ। तैपनि यो मेला चाहिँ एकदमै सफल भयो। 35,000 हामीले अपेक्षा गरे भन्दा बढी नै 35,000 भन्दा बढीले अवलोकन गर्नुभयो भने 1 करोडभन्दा माथिको कारोबार भएर अहिले समापन पनि हाम्रो प्रमुख अतिथि मनिषा कोइरालाज्यूबाट समापन पनि
सन्तुष्टिजनक नै छ व्यापार त्यसो भए?
भयो। यसपालि तिहारमा राम्रो छ, सन्तुष्टिजनक छ। हामीले मेला सञ्चालन भएन, हाम्रो संस्था चाहिँ विधिवत दर्ता भएर 2080 साल असोज 15 गते दर्ता भएर चाहिँ हामीले पहिलो मेला त्यही वर्ष तिहार फ्लोरा एक्सपो गऱ्यौँ। यो चाहिँ तिहार फ्लोरा एक्सपो तेस्रो हो। समग्र मेला चाहिँ हाम्रो पाँचौँ मेला हो। हर्टिकल्चर एक्सपो दुईवटा भयो, पाँचौँ मेला हो।
हजुर।
स्वदेशी फुल प्रयोग गर्नलाई त अब नीतिभन्दा पनि प्रयोग गर्नेले पनि यो स्वदेशी हो कि होइन, स्वदेशीलाई कतिको प्राथमिकतामा राख्ने भन्ने कुरा त्यो पनि हेर्नुपर्छ। नीति त हामी अब सरकारी उसमा लेभलमा हामीले कुरा गरेर हामीलाई चाहिने आवश्यक नीतिहरूको लागि हामी पहल गरिरहेका छौँ। विशेष गरी उत्पादनदेखि लिएर त्यसमा भइपरि आउने अन्य समस्याहरूका कुराहरू हामीले सम्पूर्ण राखिसकेका छौँ। फुल प्रयोग गर्नेले पनि के गर्नु पर्यो भने यो फुल चाहिँ स्वदेशी हो कि होइन, मैले यो फुल प्रयोग गर्दाखेरि यहाँ स्वदेशी यहाँ हाम्रा देशकाले कतिजनाले रोजगार पाउँछन्, कति चाहिँ अर्थतन्त्र देशमै रहन्छ भन्ने त्यो पनि ख्याल गर्न चाहिँ म अनुरोध गर्दछु। पुराना फुललाई चाहिँ हामीले संरक्षण गर्ने, प्रवर्धन गर्ने गर्नुपर्छ। पुरानो फुलहरू लोप हुँदै गएकोमा चाहिँ उहाँले दुःख व्यक्त गर्नुभयो, त्यो चाहिँ एकदमै राम्रो सराहनीय हो। हामीले चाहिँ यस्तै मेला अब आउँदो हामी मेला गर्दैछौँ, यहाँहरूलाई हामी जानकारी गराउँला। अर्को मेला हामी यो बिचमा छिट्टै नै गर्दैछौँ। हाम्रो हर्टिकल्चर मेलाभन्दा अगाडि अर्को मेला गर्दैछौँ, चैतमा हर्टिकल्चर मेला र तिहारमा तिहार फ्लोरा एक्सपो हुन्छ। त्यो बिचमा हामी अर्को एउटा मेला गर्दैछौँ। त्यो मेलामा चाहिँ जो जो फुल प्रयोगकर्ता हुनुहुन्छ उहाँहरूको घरमा भएको फुललाई पनि प्रतिस्पर्धामा राख्ने, तीमध्ये एकजनालाई हामीले पुरस्कृत गर्ने पनि हामीले कार्यक्रममा बिहान हामी मिटिङमा छलफल भएको थियो। फुल व्यवसायीहरूलाई आत्मनिर्भर हुनलाई चाहिँ यहाँ उत्पादन गर्नलाई विभिन्न समस्याहरूमा चाहिँ हामी एसोसिएसनको तर्फबाट हामी लागेका छौँ भने सरकारी तौरबाट पनि हामीले जस्तै यो मेला गर्दै गर्दाखेरि पनि यहाँ ठुलो सहयोग काहीँ केही छैन। अब सानोतिनो सहयोग चाहिँ हाम्रो सम्बन्धित मन्त्रालयहरूले गरिरहेछ, सम्बन्धित निकाय विभागहरूले गरिरहेछ भने ठुलो सहयोग छैन। यस्तो मेला चाहिँ हामीले निःशुल्क गराएर प्रवर्धन गर्न सक्यो भने राम्रो हुन्थ्यो। र उत्पादनको लागि पनि यो के भएको छ भने तिहारमा वर्षी नै यति माला आयात भयो भनेर यहाँहरूले समाचार बनाइरहनुहुन्छ नि, त्यो चाहिँ किन हुन्छ भने खुल्ला नाका खुल्ला हुन्छ, अब त्यहाँ खुल्ला राति त्यो बोर्डर पास गर्ने त्यो ऊ गर्नुहुन्छ। त्यो चाहिँ किन गर्नुहुन्छ भने भारतमा चाहिँ यस्तै सयपत्री फुल खेती गर्नलाई चाहिँ 80% चाहिँ सरकारी अनुदानमा उहाँहरूले काम गरिरहेको हुन्छ। हाम्रो चाहिँ यहाँ 100% आफ्नो लगानीमा काम गरिरहेको हुन्छ नि। 80% फरक भएपछि त त्यहाँ बिचौलिया घुस्ने नै भयो, त्यो भइरहेछ। तर पनि यसपालि हामी पनि थियौँ त्यो मिटिङमा, महानगरपालिकाले एकदमै राम्रो काम गरेको छ। यो चाहिँ आयातित बिरुवा छ भने विभिन्न कोल्ड स्टोर घुमेर खोजेर छापा मारेर चाहिँ यसलाई सिल गर्ने, प्लास्टिकका फुल प्रयोग गर्न नदिने एउटा कार्यक्रम राखेको छ। स्वदेशी फुलहरू मात्रै प्रयोग गर्ने एउटा कार्यक्रम राखेको छ। त्यो चाहिँ एकदमै हाम्रा उत्पादकहरूको लागि चाहिँ एकदमै सराहनीय काम हो। गर्नुपर्ने हो, गर्छ भन्ने चाहिँ आशा गरौँ। अहिलेसम्म चाहिँ हामी पनि उहाँहरूसँग हाम्रो समस्या लिएर जानलाई गएको छैनौँ। उहाँहरूले पनि अब हामी जस्तो सङ्घ संस्था यस्तो फुल व्यवसायीहरूको चाहिँ छाता सङ्गठन छ भन्ने थाहा नपाएको पनि हुनसक्छ। यो मेला एकदमै सफल भएको म एकदमै खुसी छु र आएका साथीहरूले अब यहाँ फुल प्रेमीहरूले पनि स्वदेशी फुललाई नै बढी यहाँ बोकेर गएको देखिरहेका छौँ। विशेष त हुन त तिहारमा त सयपत्री, मखमली, गोदावरीकै फुल प्रयोग हुने हुनाले नै मेलामा हामीले विशेष चाहिँ त्यसैलाई प्राथमिकता राखेका छौँ। अनि यहाँ प्रतिस्पर्धामा पनि हामीले सयपत्री, मखमली, गोदावरीमा प्रतिस्पर्धा गराएका छौँ। अनि यो मेला चाहिँ एकदमै सफल भएको छ। सहभागी साथीहरू, त्यसै गरी सहयोगी संस्थाहरू र आयोजक टिममा जति पनि खट्नु भएको छ सम्पूर्णको एउटा प्रतिफल पनि हो र त्यो विशेष गरी चाहिँ सहभागीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। 5 दिनमा हामीले अपेक्षा गरेका थियौँ 35,000 अवलोकनकर्ता अपेक्षा गरेका थियौँ, त्यो पुरा भयो। र कारोबारको हिसाबमा चाहिँ हामीले 70 लाखको अपेक्षा गरेका थियौँ भने 1 करोडभन्दा माथिको कारोबार भयो।